फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको इपिसेन्टर बनेको झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आम्ने सामने भएका छन्। दशकौंदेखि ओलीको लालकिला रहेको क्षेत्रमा यसपटक रासोपाका बालेन पुगेर टक्कर दिएका छन्। प्रधानमन्त्री बन्न पूर्व प्रधानमन्त्रीसँग भिड्नुपर्ने बताएका बालेन ओलीसँग सिंघौरी खेल्न झापा झरेका हुन्, जसका कारण यसपटक अध्यक्ष ओलीलाई आफ्नै क्षेत्रमा बालेन भारी परेका छन्। यसअघि बिरलै मतदाताको घर दैलो पुग्ने गरेका ओली यसपटक मतदाताको घर घरमा पुगेर उनीहरूको गुनासो मात्रै होइन, चर्को आलोचना र प्रश्न पनि खेपिरहेका छन्।
तीनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन नि त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाऊँ न। अब कति पर्खिनु भन्नु न, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ नि त, कति पर्खिनु अब यहाँ? हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु? अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न।
आउँछ, आउँछ।
नक्सा, नक्सा, हामी नक्सा, नक्सा।
विगतका चुनावहरूमा ठाउँ ठाउँमा पुगेर चुनावी सभा गरेर आफ्ना कुरा राख्ने गरेका ओली यसपटक मतदाताको दैलो दैलोमा पुगिरहेका छन्। जबकि अघिल्ला चुनावमा ओली आफ्नो निर्वाचन क्षेत्रमा खासै समय दिँदैनथिए, बरु सिंगो पार्टीको चुनावी कमान्ड आफैले सम्हालेर देशका विभिन्न क्षेत्रमा चुनावी कार्यक्रममा सहभागी हुने गर्थे। अहिले भने उनी आफ्नै निर्वाचन क्षेत्रमा बढी केन्द्रित छन्। आफ्ना समर्थक तथा नेता कार्यकर्ता लिएर ओली विभिन्न टोल केन्द्रित चुनावी गतिविधिमा सामेल भइरहेका छन्। उनी अहिले आफ्नो क्षेत्रमा मतदातासँग प्रत्यक्ष भेटघाट गर्ने र उनीहरूको गुनासो सुन्न थालेका छन्। तर ओली मतदाताको घर घरमा पुग्दै गर्दा उनीमाथि अनेकौं प्रश्न तेर्सिने गरेका छन्। उनलाई यसपटक मतदाताले वर्षौंको धोको फेरेर गुनासो सुनाएका छन्। जहाँ मतदाताले पटक पटक भोट दिएर जिताए पनि जनमुखी विकासका कामहरू हुन नसकेको, समस्या पर्दा भेटेर सुनाउन नपाएको लगायतका विषयमा ओलीलाई प्रश्न सोधेका छन्।
भ्यू टावरले हुन्छ देशमा रोजगार हुन्छ? उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्यू टावर बनाएर भयो। अनि भ्यू टावरको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ?
आइतबारबाट सुरु भएको चुनावी प्रचार प्रसारका क्रममा ओली झापाको दमक र आसपासका पालिका केन्द्रित भएका छन्। आइतबार उनलाई शिक्षकहरूले आफूहरूको आन्दोलन दबाएको, माग पूरा नगरेको लगायतका विषयमा गुनासो राखेका थिए। त्यसपछि उनी धिमालहरूको भेलामा गएर धिमाल जातिको विकास, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने काम आफूले गरेको ओलीले बताए। यस्तै दमकको मुस्लिम समुदायको भेलामा पुगेका ओलीलाई अन्त्येष्टि गर्ने स्थानको अभाव भएको सुनाउँदै मुस्लिम समुदायले नेतृत्व तहमा समेत आफूहरूलाई समानुपातिक रूपमा सहभागी गराउन माग गरे। जवाफमा ओलीले सबै माग समय सान्दर्भिक रहेको भन्दै यसलाई सम्बोधन गर्न तयार रहेको बताए। सोमबार पनि उनी दमकमा आयोजित विभिन्न चुनावी कार्यक्रममा सहभागी भए। दमकका विभिन्न ओडा पुगेर उनले मतदातासँग प्रत्यक्ष भेटवार्ता गरे। अनि मंगलबार पनि उनी चुनावी प्रचार प्रसारमै केन्द्रित थिए। मंगलबार दमकको इन्द्रेणी तालमा डुङ्गामा घुमेको भिडियो ओलीले सामाजिक सञ्जालमा राखेका छन्। तर यसपटक चुनावी घर दैलोको क्रममा मतदाताले उनीमाथि खरो आलोचना र आक्रोश पोखिरहेका छन् भने उनी चुपचाप सुनिरहेका छन्। ओलीको यो फेरिएको शैलीको उपज बालेन बनेका छन्। बालेनकै कारण ओलीलाई आफ्नै क्षेत्रमा साख जोगाउन धौधौ परेको छ। बालेनले के कस्ता एजेन्डा अगाडि सारेका छन् भन्दा पनि जताततै बालेन बालेन भन्ने हल्लाले ओलीलाई अप्ठ्यारो परेको देखिन्छ। विगतमा ओलीको क्षुद्र बोली र नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा ओली अहिले मतदाताको आक्रोश खान विवश छन्। आफू हार्छु कि भन्ने भएका कारण ओलीमा यस्तो परिवर्तन देखिएको राजनीतिका जानकारहरूको टिप्पणी छ। यता बालेनको चुनावी अभियान भने परम्परागत शैलीभन्दा भिन्न छ। आजभोलि भने बालेन मतदातालाई भेटेर कुराकानी गर्न थालेका छन्। नभए उनी मतदातासँग मुस्कुराएर, फोटो खिचाएर, घन्टी बजाएर गाडीबाट हात हल्लाउँदै हिँड्थे। कालो ज्याकेट, कालो टोपी र कालो चस्मा बालेनको पहिचान नै बनेको छ। तर अहिले उनको स्वभाव फेरिएको छ। उनी मतदाताका नजिक भएका छन् अनि उनको व्यवहारमा पनि कुनै आक्रोश छैन। यस्तोमा बालेनको रणनीति र ओलीको दबदबा कुन भारी हुन्छ त्यो भने आगामी मतदान पछिको परिणामले नै बताउनेछ।